सबैलाई ख्रीष्ट नाउँमा जय मसीह। तपाईँ सबैजना अनि सन्चै आरामै हुनुहुन्छ होला। अनि फेरि पनि हामी धेरै समय पछाडि अनि फेरि पनि यस वचन बोल्ने समय दिनुभएको म मेरो परमेश्वरलाई धेरै धन्यवाद। अनि मेरो आदरणीय दाजु एडेन दाजुले पनि धन्यवाद भन्न चाहन्छु। अनि मेरो नाम चाहिँ अशोक वाइबा। अनि म चाहिँ हाल डिएमसी नेपाली सङ्गतिमा चाहिँ वर्सिप लिडर भएर काम गर्दैछु। आज फेरि पनि अनि वचन बोल्ने समय आएको छ मेरो। अनि धेरै खुसी छु म एकदम, र धेरै एक्साइटेड पनि छु आज म, किनकि मलाई परमेश्वरले फेरि पनि तपाईँहरूको माझ यसरी वचन प्रचार गर्ने अनि समय दिनुभएको छ। अनि आज हामी केही वचनको खण्डहरूलाई पढ्नेछौँ अनि केही कुराहरू हामी सिक्नेछौँ। अनि साँच्चै नै तपाईँले वचनलाई सुनेर साँच्चै नै तपाईँहरू आशिषित अनि हुनुहुनेछ। यस समय हामी यस गएको महिनादेखि हामी चाहिँ येशूले सिकाउनु भएको प्रार्थनालाई हामी चाहिँ लिएर हामीले वचनहरू सेयर गर्दै थियौँ। अनि त्यसै गरी आजको हाम्रो प्रार्थनाको हाम्रो वचनको शीर्षक रहेको छ महिमा र प्रशंसा। अनि यस वचनलाई लिएर आज हामी केही वचनहरू सिक्नेछौँ अनि केही कुराहरू हामी सिक्नेछौँ। अनि येशूले सिकाउनु भएको प्रार्थना अनि आज चाहिँ भाग अनि 5 रहेको छ। योभन्दा अगाडि हाम्रो एडेन दाजु लगायत हाम्रो अशोक सर अनि अरू पास्टरहरूले धेरै पनि दिनुभइसकेको छ आज योभन्दा अगाडिको 4वटा वचनहरू। आउनुहोस् हामी यस समयमा प्रार्थना गर्नेछौँ। जिउँदो अनि जीवित परमेश्वर पिता, अनि तपाईँलाई धन्यवाद भन्न चाहन्छु प्रभु। यस समयमा प्रभु अनि हामी केही वचनहरू सुन्नेछौँ अनि केही वचनहरू प्रचार गर्नेछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु, तपाईँको पवित्र आत्मा भएर मलाई चलाउनुहोस्। म केही वचनहरू सेयर गर्दैछु प्रभु, मद्वारा होइन त तपाईँको पवित्र आत्माद्वारा मलाई सिकाउनुहोस् भनेर तपाईँसँग म बिन्ती प्रार्थना गर्दछु प्रभु। तपाईँको इच्छा अनि मेरो जीवनमा सदैव पुरा भएको होस् भन्दै यस कुराहरू अनि वचनको प्रार्थना म तपाईँसँग भन्दैमा आशिष माग्दछु ख्रीष्टको नाममा, आमेन। आउनुहोस् हामी यस समयमा हामी केही वचनको खण्डलाई पढेर हामी आजको वचनलाई हामी सुरु गर्नेछौँ। अनि सुरु गर्नुभन्दा अगाडि हामी अनि येशूले सिकाउनु भएको प्रार्थनालाई अनि हामी फेरि पनि एकचोटि हामी पढ्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। अनि मत्ती 6:9-13 यसरी लेख्दछ। अनि साँच्चै नै हाम्रो परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुभएको छ आजको दिनमा है। आज हामीले योभन्दा अगाडि हामीले परीक्षाहरूको कुरा विषयमा लिएर अनि हाम्रो अशोक सर अनि हाम्रो एरिन दाइले धेरै कुराहरू सिकाउनु भएको थियो हाम्रो बिचमा। अनि त्यसै गरी हामी यस समयमा अनि महिमा र प्रशंसाको बारेमा हामी केही वचनको खण्डहरूलाई लिएर हामी पढ्नेछौँ। अनि आउनुहोस् हामी यस समयमा भजन सङ्ग्रह 150 को 1 देखि हामी 6 सम्मलाई हामी यस समयमा पढ्नेछौँ। भजन सङ्ग्रह 150 को 1 देखि 6 यसरी लेख्दछ, परमप्रभुको प्रशंसा। हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँको शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर, तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँचडी र नाचका साथ उहाँको प्रशंसा गर, तार बाद्दा र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि दाउदले यो भजन अनि लेखिएको छ भजन सङ्ग्रहको पुस्तकमा। अनि भजन सङ्ग्रहको यो 150 अध्यायमा तपाईँले त्यहाँ हेर्नुभयो भने त्यसमा प्रशंसा भन्ने शब्द चाहिँ 11वटा रहेको छ। तपाईँले त्यसमा हेर्नुभयो भने प्रशंसा भन्ने शब्द चाहिँ 11वटा रहेको छ। तपाईँले आजको वचनको समयमा आज हामी महिमा र प्रशंसा भन्ने कुराहरूलाई हामी पढ्दैछौँ। अनि महिमा र प्रशंसा भन्ने कुरामा आज तपाईँले हामीले यहाँ पहिलो कुरामा यहाँ यसरी लेखिएको छ, अनि हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर भनेर लेखिएको छ। अनि त्यस्तै हामी यस समयमा हामी प्रस्थान 20 अध्यायको 2 देखि हामी 3लाई पनि हामी यस समयमा पढ्नेछौँ। म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको चाहिँ आकारको प्रतिमूर्ति नबनाउनु भनेर यसरी भन्दछ। आजको दिनमा हामी जुन परिस्थितिमा गुज्रिरहेका छौँ, आज हामी कोभिड-19 कारणले तपाईँहरू आफ्नो घरमा र आफ्नो होस्टेलमा र आफ्नो स्थानमा र आफ्नो कामहरूमा तपाईँ व्यस्तता हुनुहुन्छ होला। अनि यो समयमा परमेश्वरले आज तपाईँहरूको बिचमा अनि केही कुराहरू बोल्दै हुनुहुन्छ यो वचनद्वारा। अनि परमेश्वरले अनि यहाँ आजको मेरो वचनको शीर्षक रहेको छ महिमा र प्रशंसा। तपाईँहरूले आफ्नो नोट पनि गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ परमेश्वरको मात्र प्रशंसा गर्नु भनेर चाहिँ अनि परमेश्वरले चाहिँ हामीले प्रस्थानको पुस्तकले भन्दछ है। अनि त्यस्तै अनि भजनसङ्ग्रह 150 पनि त्यही भन्दछ कि हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँको मात्रै प्रशंसा गर भन्नुभएको छ आजको हाम्रो जीवनमा। आज हामी सायद हामी आफ्नो रुममा होला, कतिजना आफ्नो काममा व्यस्तता हुनुहुन्छ होला। अनि तपाईँ जस्तो सुकै अवस्थामा भए पनि तपाईँले परमेश्वरको प्रशंसा गर्न सक्नुहुन्छ यस समयमा। तपाईँले आफ्नो हरेक ती कुनै संसारका कुराहरूलाई चाहिँ तपाईँले ती कुराहरूलाई आइडल नबनाउनुहोस्, ती कुराहरूलाई तपाईँले आफ्नो सबै कुराहरू चाहिँ नठान्नुहोस्। थोरै समय तपाईँले परमेश्वरको निम्ति पनि यस समयमा तपाईँले दिनुहोस् है। अनि हाम्रो परमेश्वरले आज हाम्रो जीवनमा यति महानताको काम गर्नुभएको छ, यति अचम्मको हाम्रो जीवनमा काम गर्नुभएको छ, तर हामीले उहाँलाई महिमा र प्रशंसा दिन हामी चुकिराखेका हुन्छौँ कति समयमा हामी आफ्नो व्यस्त कामको कारणले, आफ्नो व्यस्तताको कारणले। अनि तपाईँले अनि आफ्नो जीवनमा अनि ती संसारको कुराहरूलाई चाहिँ तपाईँले मूर्ति नबनाउनुहोस्। अहिले धेरै मानिसहरू अहिले ती अनलाइनका कुराहरूमा कति व्यस्तता देख्छु, हरेक कुराहरूमा व्यस्तता भइरहेको हुन्छ। कति मान्छेहरू गेममा व्यस्तता भइरहेको हुन्छ हैन। कति कुराहरू मान्छेलाई हरेक दिनै अहिले मानिसहरू अहिले ती गेमहरूबाट नै कति कुरा 24 घन्टा ती खेलिरहेको हुन्छ है। अब ती कुराहरू नै सबै कुरालाई आफ्नो आइडलहरू मानिराखेका छन्। अब कतिपय मान्छेहरू अरू कुराहरू संसारका कुराहरूलाई उनीहरू बढी समय र प्राथमिकता दिइराखेका छन्। तर परमप्रभु तपाईँले यो चाहनुहुन्न। परमेश्वरले तपाईँले ती कुराहरूलाई आइडल, त्यो कुराहरूलाई तपाईँले आफ्नो जीवनलाई त्यो मूर्ति चाहिँ बनाएको चाहनुहुन्न। आज तपाईँको जीवनबाट महान परमेश्वरले प्रशंसा, तपाईँको जीवनबाट उहाँको महिमा हुने काम गरेको उहाँ देख्न चाहनुहुन्छ है। अनि हामी दोस्रो फेरि हामी कुरामा जानेछौँ। अनि हामी दोस्रो फेरि अध्यायलाई हामी पढ्नेछौँ। हामी यहाँ 2 अध्यायमा यसरी लेखिएको छ, उहाँका शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर, उहाँका उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर अरे। हालेलुया। हाम्रो परमेश्वर अति नै प्रेमिलो अनि दयालु परमेश्वर हुनुहुन्छ है। आज हाम्रो जीवनमा परमेश्वरले साँच्चै नै एकदम महत्त्वको जीवन हामीले दिनुभएको छ। हामी कहिलेकाहीँ हामी परमेश्वरलाई हामी धन्यवाद दिँदा हामी उहाँलाई चुकिराखेका हुन्छौँ कहिलेकाहीँ हामी है। आज हामीले कतिपय समयमा हामी उहाँलाई दिनुपर्ने कुराहरूमा हामीले दिइराखेका हुँदैनौँ। आज परमेश्वरले हाम्रो जीवनमा कोही मान्छे बिरामी हुन्छन् अनि परमेश्वरले हामीलाई निको पार्नुहुन्छ, तर परमेश्वरलाई हामीले भुल्छौँ, उहाँलाई हामी धन्यवाद दिँदैनौँ। प्रत्येक दिन धन्यवाद दिनुहोस्। कोही मान्छे रोगीबाट छुटकारा पाउनुभएको छ भने तपाईँ, कोही अशान्तिबाट तपाईँ शान्तिको जीवन जिउँदै हुनुहुन्छ भने तपाईँ पापमै त्यो कुराहरू तपाईँ डुबिराखेको मान्छे त परमेश्वरले तपाईँ आज धर्मीमा तपाईँ बदलिनु भएको छ भने तपाईँ कोही परमेश्वरलाई तपाईँले यस समयमा धन्यवाद दिनुहोस्। उहाँले तपाईँको जीवनमा आश्चर्य कर्मको काम गर्नुभएको छ। यी कुराहरू संसारको कुनै कुराले तपाईँलाई दिन सक्दैन। आज साँच्चै नै तपाईँको जीवनमा परमेश्वरले चाहिँ मिराकल जीवन तपाईँको जीवनमा दिनुभएको छ, आश्चर्यको काम तपाईँको जीवनमा दिनुभएको छ। सो कारण तपाईँले परमेश्वरलाई धेरै धन्यवाद दिनुपर्दछ यस समयमा। तपाईँले आफ्नो जीवनमा तपाईँले परिवार दिनुभएको छ। तपाईँले कति समयमा तपाईँको कस्तो जीवन जिराख्नु भएको थिए होला है। तपाईँ कहिले झैझगडा गर्ने व्यक्ति हुनुहुन्थ्यो होला तपाईँ पहिला है। तपाईँ पहिला कति रोगी बिरामी अवस्थामा हुनुहुन्थ्यो होला। तपाईँ परमेश्वरले तपाईँलाई चङ्गाइदिनु भएको छ, तपाईँले निको बनाउनु भएको छ तपाईँ परमेश्वरले तपाईँलाई। अनि तपाईँले परमेश्वरलाई के अझै बिर्सिनु भएको छ अहिले ती कुराहरूको लागि? धन्यवाद दिनुहोस् परमेश्वरलाई, हृदय खोलेर धन्यवाद दिनुहोस्। प्रभु धन्यवाद तपाईँलाई, तपाईँले मलाई अझै सुन्दर दिन दिनुभएको लागि प्रभु, म ती कुराहरूबाट फँसेको कुराहरूबाट मलाई राम्रो बाटोमा ल्याउनु भएको लागि धन्यवाद प्रभु। ती बिमारीबाट मलाई छुटकारा दिनुभयो प्रभु, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु गड। प्रभु मैले पहिला यस्तै पिउँथ्यो, म अरूलाई यस्तो भन्थेँ, अरूलाई यस्तो सोच्थेँ, प्रभु तपाईँलाई धन्यवाद। म एउटा मेरो जीवनको मेरो गवाही थोरै भन्न चाहन्छु। केही समय अगाडि म बेलुकाको समयमा म ड्युटीबाट रुम फर्केर रुममा आएको थिएँ। अनि त्यस बेला अनि 12 बजिसकेको थियो रातको। अनि त्यस समयमा अनि मैले हरेक दिन म प्रभुसँग प्रार्थना गर्ने समयमा प्रभुसँग जहिले पनि म मागेर प्रार्थना गर्थेँ, प्रभु मलाई यो गर्नुहोस्, त्यो गर्नुहोस्, प्रभु मलाई यो गर्नुहोस्, मलाई यो चाहिएको छ, त्यो चाहिएको छ, एभ्री डे यो प्रार्थना गर्थेँ। अनि मलाई यदि म वचन पढेर म सकेँ। अनि परमेश्वरले मलाई त्यो आवाज दिनुभयो मेरो मनमा, मेरो हृदयमा। अनि मैले त्यो धन्यवादको कुराहरूलाई अनि मैले परमेश्वरलाई दिन चुकिराखेको छ, त्यसले परमेश्वरलाई धन्यवाद दिएको छैन, यस्तो कुराहरू मेरो मनमा फिल भए त्यो समयमा। अनि म त्यो बेलामा तुरुन्तै म बाहिर, त्यो बेलामा 12 बजे लगभग 12:30 1 बजे टाइमतिर होला, रातको 1 बजे होला, अनि बाहिर रुम छेउमा गएर अनि एक्लो म प्रार्थना गर्दै थिएँ। प्रभुलाई मैले बिर्सिराखेको रहेछ मैले प्रभुलाई धन्यवाद दिनलाई। अनि मैले प्रभुलाई घुँडा टेकेर मैले प्रभुसँग प्रार्थना गरेँ। अनि मैले यसरी धन्यवादको निम्ति प्रार्थना गरेँ। त्यो दिन मैले केही पनि मागेन। मैले प्रभुसँग जस मैले प्रभुसँग, प्रभु धन्यवाद, तपाईँले मलाई सुन्दर दिनुभयो, धन्यवाद तपाईँलाई। प्रभु तपाईँले मलाई असल जब दिनुभएको लागि प्रभु म धन्यवाद तपाईँलाई। प्रभु आज मैले ती नसोचेको कुराहरू तपाईँले पुरा गर्दै हुनुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद। प्रभु आज म तपाईँले मलाई नचुन्नु भएको भए आज म कुनै भट्टीमा हुन्थ्यो होला, कुनै एउटा नराम्रो कार्य गर्ने ठाउँमा हुन्थ्यो होला, अरू गाडी झगडा गर्थ्यो होला। प्रभु तपाईँले आज चुन्नुभएको लागि म धन्यवाद। प्रभु तपाईँले मलाई असल सङ्गति दिनुभयो, धन्यवाद। असल कुराहरू दिनुभएको लागि धन्यवाद प्रभु। प्रभु धन्यवाद धन्यवाद भनेर मैले लगभग त्यो बेला मैले आधा घन्टा जति मैले प्रभुसँग प्रभु धन्यवादको प्रार्थना मात्रै गरेँ त्यो दिन, त्यो समय मैले उहाँले मेरो जीवनमा गर्नुभएको आश्चर्य कामको निम्ति मैले उहाँलाई धन्यवाद चढाएँ। ओ त्यो समयमा यति म ब्लेसिङ भएँ, यति मनहरू यति आनन्दित भएँ त्यो दिन, मेरो त्यो दिनको रात मलाई यति आनन्दको निद्रा आएको थियो मलाई त्यो दिन। आज हामी परमेश्वरलाई खालि माग्ने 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 मात्र होइन प्रभु, हामी कहिले माग्ने होइन कि हामी कहिलेकाहीँ परमेश्वरलाई पनि धन्यवाद दिने बानी गरौँ। धन्यवाद। आज महिमा र प्रशंसाको कुराहरू म यो कुरा ल्याउँदैछु, यो कुरा जोड्दैछु तपाईँहरूको बिचमा। तपाईँहरू जहाँ जति जे भए पनि एकचोटि प्रार्थना गर्नुहोस् प्रभुलाई धन्यवादको प्रार्थना। तपाईँले हरेक दिन सायद माग्नुहुन्छ, प्रभु मलाई यस्तो कुराको आवश्यकता छ, मेरो छोराको प्रब्लम छ, मेरो छोरीको प्रब्लम छ, मेरो घरमा प्रब्लम, ड्युटीको प्रब्लम छ, यस्तो कुराहरू होइन। तर परमेश्वरले तपाईँको जीवनबाट ती धन्यवादको प्रार्थना पनि चाहनुहुन्छ। हालेलुया। अनि म फेरि त्यसै गरी अनि भजनसङ्ग्रह अनि 9 अध्यायको 1 अध्याय यसरी भन्दछ कि हे परमप्रभु, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु, तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु भनेर दाउदले यसरी भन्दछ है। दाउदले जीवनमा धेरै अचम्मको घटनाहरू घटेका छन्। परमेश्वरले दाउदलाई चाहिँ मेरो हृदयको मान्छे, हृदयले चाहेको मान्छे चाहिँ भनेर दाउदले भन्दछ है। अनि त्यस्तै गरेर अनि फेरि पहिलो थेसलोनिकी 5:18 यसरी भन्दछ कि सबै परिस्थितिमा चाहिँ धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। हालेलुया। आज हामी जस्तोसुकै अवस्थामा भए पनि, जतिसुकै पीडामा भए पनि है, त परमेश्वरले धन्यवाद दिन्छ नछुटाउनु होला। चाहे तपाईँको जीवनमा ती अभाव नै होस् है। परमेश्वरले हामीलाई चाहिँ यसरी भन्नुभएको छ कि संसारमा तिमीहरूलाई सङ्कट हुनेछ है, तिमीहरूलाई पीडा हुनेछ। काहीँ पनि भन्नुभएको छ तिमीहरूलाई चाहिँ खुसी हुन्छ, खुसी हुन्छ, एभ्री टाइममा खुसी हुन्छ, खुसी काहीँ पनि भनिएको छैन कि मान्छेले गिल्ला गर्नेछन्, थुक्नेछन्, मार्नेछन् है, झुटो कुराहरू लगाएर तिमीहरूलाई चाहिँ शासकहरूको हातमा सुम्पिनेछ, हरेक कुरो लेख्नुभएको छ। तर थेसलोनिकीले पुस्तकले यसरी भन्दछ कि सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा चाहिँ यही हो भनेर चाहिँ पहिलो थेसलोनिकी 5:18 यसरी भन्दछ। अनि फेरि हामी तल तपाईँले अर्को वचनलाई हामी हेर्छौँ भनेदेखि तल चाहिँ यसरी लेखिएको छ 3 अध्यायमा, अनि तुरै बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँचडी र नाचका साथ उहाँको प्रशंसा गर, अनि तार बाद्दा र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जयमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर भनेर यसरी भन्दछ है। अनि हामी चाहिँ हाम्रो जीवनको हरेक कुराले चाहिँ परमप्रभुको चाहिँ हामी आराधना गर्न सक्छौँ। आज हामी मण्डलीमा जान्छौँ, गीत सङ्गीतहरू बजाउँछौँ, त्यो कुरा मात्र परमेश्वरले तपाईँको जीवनमा चाहेको होइन। त बुझ्दै हुनुहुन्छ, यी कुराहरूद्वारा पनि परमेश्वरको महिमा हुन्छन्, तर तपाईँको जीवनबाट तपाईँले गर्नुभएको हरेक कामहरूबाट, हरेक एक्टिभिटीहरूबाट पनि परमेश्वरको महिमा भएको चाहनुहुन्छ। हालेलुया। आज तपाईँहरूमाझ मेरो छोटो छोटो गवाही दिन चाहन्छु। म केही समय अगाडि म लगभग 2015तिर होला सायद, अनि म त्यो बेलामा मण्डलीमा गिटार बजाउँदै थिएँ है। अनि बिस्तारै म प्रभुमा अगाडि बढ्दै थिएँ। त्यो समयमा अनि मेरो मनमा चाहिँ अब म चाहिँ पैसा कमाउनु पर्छ भनेर म पैसाको पछि मात्र दौडेँ, मेरो सोच आएँ है। अनि मैले मण्डलीको मेरो पास्टरलाई मैले झुटो कुरा गरेँ। आज म मिडियातर्फबाट भन्दा मेरो पास्टरलाई झुटो कुरा गरेँ। खास मेरो मनको कुरा चाहिँ खास मेरो प्लानिङ अर्कै थिए, तर मण्डली पास्टरलाई मैले झुटो कुरा गरेँ कि म काठमाडौँ जाँदैछु, केही समय पछाडि फर्किन्छु। तर मेरो प्लानिङ थिएन कि म काठमाडौँ गएर म चाहिँ ट्याक्सी ड्राइभर बन्छु भनेर म सोच्दै गएको थिएँ। अनि म चाहिँ जाँदा जाँदै पास्टरवालाई बाटोबाट फोन गरेँ, म चाहिँ खास विदेशको एप्लाई भिसा के अरे विदेश जानलाई म चाहिँ भिसा के अरे पासपोर्ट एप्लाई गर्न जाँदैछु, त्यसै फर्केर आउँछु भने मैले। अनि म काठमाडौँ गएँ। अनि मैले काठमाडौँ जाँदाखेरि मैले परमेश्वरबाट म भाग्दै थिएँ नुवा जसरी है। परमेश्वरले नुवालाई कता जा भन्दै थियो, तर ऊ कतातिर जाँदै थिए, परमेश्वरको विरुद्धमा जाँदै थिए। म पनि त्यसरी जाँदै थिएँ त्यो समयमा। अनि म काठमाडौँमा गएँ। अनि मैले सोचेको जस्तो जबहरू पाइनँ मैले। अनि म चाहिँ साथीहरूसँग बस्न थालेँ, मसँग भएको पैसाहरू रित्तिएँ। अनि मेडिकल पनि पहिला राम्रो थियो, पछि त्यहाँदेखि मेडिकलहरू पनि नराम्रो आइरहेको है, पुरा छातीमा दागहरू देखाइरहेको, दबाई किन्नलाई पैसाहरू खर्च भयो, सबै कुरा सकेँ मसँग त्यो बेलामा। अनि त्यो बेलामा अनि म ट्याक्सी ड्राइभर बन्छु भनेर मैले प्लानिङ गरेँ है। म आराधक व्यक्ति त्यो बेलामा, म परमेश्वरले मेरो लागि प्लानिङ छुट्टै बनाउनु भएको रहेछ है। अनि म चाहिँ त्यो बेला मैले त्यो कुराहरू सोचिनँ। अनि मैले त्यो कुराहरू पनि हरेक समयमा पैसा कमाउँछु भनेर मात्र मैले त्यो समयमा सोचिराखेका थिएँ। अनि त्यो समयमा मैले धेरै कुराहरू मैले सायद एकदम संसारिक कुराहरूमा बिताएँ। त्यो समयमा म कुनै कुरामा सफल भएन, किनकि म परमेश्वरको योजना अनुसार म चलिराखेको थिएन। अनि म त्यो समयमा अनि म हरेक संसारको कुराहरूमा डुबिराखेको थिएँ। अनि मैले चाहेको थिएँ, मैले मण्डलीमा मैले झुटो बोलेर म काठमाडौँ आएको थिएँ। अनि मेरो विदेश जाने प्लानिङहरू पनि सब अनसक्सेस भयो, सक्सेसफुल कुनै पनि भएन क्या। अनि त्यस पछाडि म अब यो कुरा भएन भनेपछि अब मैले अब गाडी सिक्छु, ड्राइभर सिक्छु भनेर सिकेँ। अनि म त्यो सिक्दै सिक्दै अनि नेपालमा त्यो बेलामा इन्डियाले चाहिँ बोर्डरहरू बन्द भयो, त्यो कुराहरू पनि मेरो बन्द भए, परमेश्वरको योजना छैन रहेछ यो कुरा ड्राइभरमा पनि। अनि म सेक्युरिटी जब गर्न लाग्दै थिएँ। अनि सेक्युरिटी काम गरेँ, महिनाको 8,000 रुपियाँ तलब थिएँ। अनि त्यो समयमा अनि म धेरै महिना त्यो काठमाडौँ बसिरहेको थिएँ, मसँग 1 रुपियाँ पैसा पनि थिएन त्यो बेलामा। अनि जस्ट मलाई त्यो बेलामा परमेश्वरको म आराधक है, मैले परमेश्वरको वचनलाई मैले यर्मियाको 29:11 पनि मैले बुझिनँ त्यो कुरा बेलामा। सायद त्यो बेला मैले यर्मिया 29:11 पदलाई मैले त्यो बेलामा मेरो मनमा ग्रहण गरेँ भने सायद त्यस्तो अवस्थामा पुग्दैन होला। यर्मिया 29:11 के भन्दछ भने मैले तिमीहरूको निम्ति जुन योजना बनाएको छ त्यो चाहिँ तिमीहरूको नोक्सानीको निम्ति होइन, त्यो उन्नतिको निम्ति हो भनेर परमेश्वरले भन्नुभएको छ। तर म त्यो मुताबिक चाहिँ म हिँडिराखेको थिएन। जब एक दिन चाहिँ म सेक्युरिटी गार्ड हुँदै थिएँ, गार्डमा बस्दाखेरि मलाई सरको मलाई गाडी धुन लगाएँ एक दिन है। अनि त्यसलाई म गाडी यसरी धुँदै थिएँ। अनि जस्ट मलाई त्यसलाई धुँदै थिएँ धुँदै थिएँ, जब बिच बाटोबाट मलाई एकदम मनमा एकदम एउटा प्रकारको मलाई छोयो क्या मनमा, कसैले परमेश्वरले मलाई छुनुभएको जस्तो अनुभव भएँ। अनि मेरो आँखाबाट आँसु झऱ्यो क्या। म आराधकको मान्छे, म परमेश्वरको निम्ति परमेश्वरको प्रशंसा गर्नुपर्ने मान्छे, म त आज मान्छेको गाडी धुँदैछु, यो परमेश्वरको विरुद्धको काम गर्दै मैले यो प्रतिफल पाएको चाहिँ मैले सायद उहाँको बाटोमा रोज्नु भएको भए सायद यो कुरा म आउँदैन थियो होला। आज म अरूको अगाडि यसरी नोकर भएर काम गर्दैछु। गड, म एकदम मेरो मन धेरै दुखेँ। अनि मैले त्यो डिसाइड गरेँ, परमेश्वर पिता म तपाईँको इच्छा पुरा गर्नेछु। अनि त्यस समयमा त्यस्तो भयो है, मैले कुनै कुरा सक्सेसफुल हुन पाएन। अनि जस्ट मसँग सबै कुरा लस्ट भएँ, मैले केही पनि पैसा कमाउनु पनि सकेन है। त्यसरी म अरूको अगाडि त्यसो गरेँ। जस्ट मैले आज फर्स्ट टाइम यसरी भन्दैछु, म त्यो समयमा त्यसरी मेरो परमेश्वरले त्यसरी छुनुभएको थियो मेरो जीवनमा। सो कारणले परमेश्वरको योजनालाई तपाईँले बुझ्नुहोस्, परमेश्वरको योजनालाई तपाईँको जीवनबाट परमेश्वरको महिमा भएको उहाँ चाहनुहुन्छ। अनि परमेश्वरले अनि हरेक हामीलाई हरेक जीवनबाट हाम्रो हरेक एक्टिभिटीबाट चाहिँ उहाँको महिमा र प्रशंसा भएको उहाँ चाहनुहुन्छ। त्यस्तै यहाँ के अरे पहिलो कोरिन्थी 10:31 यसरी भन्दछ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जोसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर भनेर परमेश्वरले चाहिँ यसरी भन्दछ। हालेलुया। चाहे तपाईँ आज आफ्नो ड्युटीमा रहेर अब काम गर्दै हुनुहुन्छ है, तपाईँ आज संसारिक व्यक्तिहरूको रूपमा तपाईँ रुममा बस्दै हुनुहुन्छ होला, तपाईँ मोबाइल चलाउनुहुन्छ है, तपाईँ कसैसँग कुरा गर्दै हुनुहुन्छ, फोनबाट कसैसँग कुरा गर्दै हुनुहुन्छ, अनि तपाईँ हरेक कुराहरू तपाईँ एक्टिभिटी गर्दै हुनुहुन्छ, तपाईँ हिँड्दै हुनुहुन्छ, तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँ केही कुरा लगाउँदै हुनुहुन्छ नि, ती कुराहरू चाहिँ परमेश्वरको महिमा भएको होस्। अनि पहिलो कोरिन्थी 10 अध्यायको 31 पदले यस्तै भन्दछ। हालेलुया। अनि त्यसै गरेर अनि अब अनि यहाँ अनि अर्को एउटा लास्टमा चाहिँ मैले संसारको अनि हरेक प्राणी चाहिँ परमप्रभुको प्रशंसा गर्नुपर्दछ भनेर भन्दछ है। अनि भजन सङ्ग्रहको 150 ले पनि त्यही भन्दछ कि सास हुने हरेक प्राणीले चाहिँ परमप्रभुको प्रशंसा गरोस् भनेर यसरी भन्दछ। अनि यहाँ पनि फेरि भजन सङ्ग्रह 100 अध्यायको 1 देखि 5 सम्म म सारा बताउनेछु है। अनि यहाँ के भन्दछ भन्दाखेरि, हे सारा पृथ्वीको मानिस हो, परमप्रभुको जय जयकार मनाओ। अनि 2 अध्यायमा यसरी भन्दछ, आनन्दसाथ उहाँको प्रशंसा गर, हर्षको गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुन्छ भनी जान, उहाँले तिमीहरूलाई बनाउनु भयो र हामी उहाँकै हौ, हामी उहाँका प्रजा र उहाँका खर्काका भेडाहरू हौ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाओ र उहाँका नाउँको प्रशंसा गर। किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। हालेलुया। परमेश्वरले हाम्रो जीवनबाट अनि यसरी भन्दछ दाउदले, परमेश्वरको प्रशंसा गर, प्रशंसा गर। म आज तपाईँलाई आराधना र महिमा र प्रशंसाको विषयमा भन्दैछु है। तपाईँहरूको जीवनमा तपाईँहरूले चाहिँ परमेश्वरलाई चाहिँ तपाईँको जीवनबाट चाहिँ उहाँको प्रशंसा दिनुभएको चाहनुहुन्छ, उहाँले गर्नुभएको काम हुने उहाँले तपाईँले उहाँलाई प्रशंसा गर्नुभएको उहाँ चाहनुहुन्छ। तपाईँहरूको जीवनबाट हरेक गर्नुभएको एक्टिभिटीबाट उहाँको प्रशंसा भएको उहाँ चाहनुहुन्छ। हालेलुया। अनि त्यस्तै हामी अब वचनको हामी अन्तिम भागमा आएका छौँ है। आज मैले तपाईँहरूको बिचमा मेरो गवाई सुनाएँ, मैले तपाईँहरूको बिचमा धेरै कुराहरू छन् है। आज छोटो समयमा तपाईँहरू अनलाइनबाट कोही यसरी हेर्दै हुनुहुन्छ भने अनि तपाईँ परमेश्वरले यो जीवनमा यो मेरो वचनबाट तपाईँले केही कुरा सिक्दै हुनुहुन्छ, मबाट होइन तर मलाई परमेश्वरले तपाईँको बिचमा यो कुराहरू बताउँदै हुनुहुन्छ। अनि यहाँ परमेश्वरले आज कतिपय मानिसहरू परमेश्वरको आराधनादेखि पछि हटिराखेका छन्। ए म त यस्तो पापी, म यस्तो कुरा छु, यस्तो छु है। अनि शैतानले तपाईँलाई भन्दछ कि ए यस्तो नगर, उस्तो नगर, त यस्तो पापी छस्, तँ यस्तो छस्, त परमेश्वरको प्रशंसा गर्न सक्छस्। हँ? आज ती कुरा रोक्दै हुनुहुन्छ भने तपाईँ आज म तपाईँलाई भन्दछु होसियार हुनुहोस्। तपाईँले शैतानले तपाईँको जीवनबाट तपाईँलाई ब्याग लाँदै हुनुहुन्छ। अनि तपाईँ सधैँ सोध्दै हुनुहुन्छ होला, म त कति नराम्रो छु, कस्तो कुरा, म त यस्तो नराम्रो छु, म त ट्यालेन्टेड छुइनँ, ए म त मेरो जीवनबाट त परमेश्वरको महिमा हुँदैन होला, यस्तो कुरा सोध्दै हुनुहुन्छ भने यो कुराहरूलाई आज इन्कार गर्नुहोस् है। परमेश्वरले यो कुराहरू चाहनुहुन्न तपाईँको जीवनबाट। परमेश्वरले पहिलो सामुएल 16:7 यसरी भन्दछ कि तर परमेश्वरले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई अन्कार गरेको छु। परमप्रभुले मानिस चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन। परमेश्वरले आज तपाईँको हाम्रो जीवनमा हामी सोध्दैछौँ कि ए त्यो कति म त यस्तो नराम्रो छु, मेरो रूप रङ यस्तो राम्रो छैन, म ट्यालेन्टेड छुइनँ, म पढेको छुइनँ, मैले परमेश्वरको आराधना गर्न सक्दिनँ। कहिल्यै नसोच्नुहोस् तपाईँ। परमेश्वरले मलाई जति प्रेम गर्नुहुन्छ तपाईँलाई त्यति प्रेम गर्नुहुन्छ। संसारको जति पनि मानिसहरूलाई चाहिँ सबैले परमेश्वरले समान रूपमा प्रेम गर्नुहुन्छ, किनकि उहाँ सबैको मानिसहरू सबै कुराहरू चाहिँ परमेश्वरको सृष्टि हो। त्यस कारणले उहाँले सबैजनालाई समान प्रेम गर्नुहुन्छ है। अनि त्यस कारणले आज तपाईँहरूको बिचमा म मेरो वचनको अन्तिममा भन्न चाहन्छु कि तपाईँको जीवनबाट परमेश्वर महिमा अनि प्रशंसा भएको उहाँ चाहनुहुन्छ। तपाईँको जीवनबाट उहाँलाई मात्र आराधना गरेको चाहनुहुन्छ परमेश्वरले। परमेश्वरले तपाईँले जीवनमा गर्नुभएको आश्चर्य कामको निम्ति तपाईँले धन्यवाद दिनुभएको हाम्रो परमप्रभु चाहनुहुन्छ। आज तपाईँको जीवनबाट तपाईँले गर्नुभएको एक्टिभिटीबाट परमेश्वरको महिमा भएको चाहनुहुन्छ तपाईँ आजको यस समयमा।
त्यसकारण परमेश्वरलाई तपाईँले आज धन्यवाद दिनुहोस्, महिमा प्रशंसा चढाउनुहोस्। तपाईँलाई म इन्करेज गर्न चाहन्छु। यूहन्ना 4:24 ले यसरी भन्दछ, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, उहाँको आराधकहरूले चाहिँ आत्मा र सत्यतामा चाहिँ आराधना गर्नुपर्छ भनेर यूहन्ना 4:24 ले भन्दछ। तपाईँको जीवनबाट तपाईँको साँचो हृदयले अनि साँचो मनले चाहिँ उहाँको प्रशंसा र महिमा गर्नुको भएको उहाँ चाहनुहुन्छ। हालेलुया। हुन्छ, आजको वचनलाई म यहीँ राख्दै आजको वचनद्वारा त परमेश्वरले सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै मेरो वचन यहीँ राख्दछु। सबैलाई जय मसीह।